यो हजारको नोट नक्कली रहेछ। अब के गर्ने होला दाइ? म त बर्बाद भएँ।
मोहन, यो हजारको नोट नक्कली हो कि सक्कली छुट्याउन गाह्रो भयो। हेर त कुन चाहिँ नक्कली हो।
यो नोट नक्कली हो अंकल, यसको सुरक्षा धागो मिलेको छैन।
बजारमा नक्कली नोटहरूको बिक्री बढेको समाचारहरू सुन्न पाइन्छ, हेर्न पाइन्छ। त्यसैले आजको यो मेरो भिडियोमा सक्कली र नक्कली नोटको विशेषताहरूको बारेमा म केही जानकारी दिन गइरहेको छु। यानि कि सक्कली नोटमा, ओरिजिनल नोटमा हैन कुन कुन विशेषताहरू रहेको हुन्छ, ताकि हामी त्यस्तो विशेषताहरूलाई हैन थाहा पाउन सक्यौँ भने हामी नक्कली नोटको हैन भनौँ न कारणबाट आफूलाई ठगिनबाट बचाउन सक्छौँ। त्यसैले आजको यो भिडियोमा म 1000 रुपैयाँ, नेपाली 1000 रुपैयाँको सक्कली नोटमा रहेको विशेषताहरू, जुन कि नेपाल राष्ट्र ब्याङ्कले नै सर्वसाधारणको जानकारीको लागि प्रकाशित गरेको छ, सोही विशेषताहरूको बारेमा म जानकारी दिन गइरहेको छु। यो विशेषताहरू जम्मा 9वटा रहेको छ, यानि कि हामीले 9वटा विशेषताहरू थाहा पायौँ भने सक्कली नोट वा नक्कली नोट सजिलै छुट्याउन सक्छौँ। यो विशेषताहरूलाई हैन चार भागमा बाँडेर हेर्न सकिन्छ, थाहा पाउन सकिन्छ। एक नम्बरमा हेरेर थाहा हुने विशेषताहरू, दुई नम्बरमा ढल्काएर थाहा हुने विशेषताहरू, तीन नम्बरमा छामेर थाहा हुने विशेषताहरू र चार नम्बरमा मेसिनबाट थाहा पाउने विशेषताहरू। यी चारवटा विशेषताहरूको सबैको जानकारी म यो भिडियोमा दिन गइरहेको छु। त्यसैले यो भिडियो यहाँले यदि मन परेको छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। अब लागौँ आजको भिडियोको विशेषताहरूतर्फ, यानि कि जानकारीतर्फ। एक नम्बरमा हेरेर थाहा पाउने विशेषताहरूमध्ये नोटलाई प्रकाशतर्फ पारेर हेर्दा लाली गुराँस र 1000को पानीको छाप यानि कि वाटरमार्क देखिन्छ। भिडियोको स्क्रिनमा हेर्दै हुनुहुन्छ गोलो सर्कल हैन, हो त्यही लाली गुराँस र 1000को के देखिन्छ त वाटरमार्क देखिन्छ यदि हामी यसलाई घामतिर राखेर हेर्यौँ भने। अर्को यसलाई फेरि घाममा वा प्रकाशतर्फ हेर्दाखेरि हैन रु 1000 एकदम पारदर्शी रूपमा हैन सी थ्रु रेजिस्टर बनेको देखिन्छ, यानि कि अघि माथि स्क्रिनमा हेर्दै हुनुहुन्छ हैन, त्यहाँ 1000 लेखेको स्पष्ट देखिन्छ घाममा राखेर नोटलाई हेर्दाखेरि। यसै गरी अर्को ढल्काएर हेर्दाको विशेषतामा हेर्ने हो भने नोटलाई ढल्काएर हेर्दा सेक्युरिटी थ्रेड अथवा हैन सुरक्षण धागो चलेको जस्तो देखिन्छ, यानि कि मुभिङ देखिन्छ हैन। अर्को विशेषता चाहिँ नोटमा रहेको भगवतीको आकृति ढल्काएर हेर्दाखेरि सिल्भर रङको देखिन्छ, यानि कि चाँदी रङको देखिन्छ। यो अर्को विशेषता रहेको हुन्छ ओरिजिनल नोटमा, सक्कली नोटमा। अर्को विशेषता चाहिँ प्रयोग गरिएको हैन एउटा सुनौलो रङ प्रष्ट देखिन्छ, जसलाई इरिडिसेन्ट इङ्क भनिन्छ हैन, गोल्डेन कलरमा प्रष्ट देखिन्छ। यसलाई हामी ढल्काएर हेर्यौँ भने, नोटलाई ढल्काएर हेर्यौँ भने। अब चाहिँ छामेर हेर्ने विशेषताहरूमा भन्दैछु। छामेर हेर्दाखेरि चाहिँ हैन नोट खस्रो हुन्छ र प्रिन्ट गरिएको भागहरू माथि उठेको महसुस हुन्छ। जस्तै माथि हेर्दै हुनुहुन्छ हैन स्क्रिनमा, यो भाग चाहिँ के हुन्छ त खस्रो पनि हुन्छ र माथि उठेको हामीलाई महसुस हुन्छ यदि हामी यसलाई टच गर्यौँ भने। यसै गरी दृष्टिविहीनहरूको लागि अङ्ग्रेजीको लेटर एम लेखिएको हुन्छ र यो छाम्दा पनि माथि उठेको महसुस हुन्छ, यानि कि हेर्नु त यो कुनामा एम लेखेको प्रष्टै देखिन्छ र यसलाई टच गर्दा पनि यो एम चाहिँ के हुन्छ त माथि उठेको महसुस हुन्छ। यसै गरी अब मेसिनबाट नोटलाई कसरी थाहा पाउने यानि कि चिन्ने तरिकाहरूमध्ये नोटलाई यदि अल्ट्राभायोलेट लाइटमा राखेर हामी हेऱ्यौँ भने हैन यसमा सगरमाथाको आकृति देखिन्छ, यानि कि माउन्ट एभरेस्टको फोटो देखिन्छ। यो मेसिनबाट मात्रै थाहा पाउन सकिन्छ। र अर्को फेरि पनि मेसिनबाट युभी लाइटमा नोटलाई राखेर हेर्दाखेरि गभर्नरको सही अनि नोटको नम्बरहरू टल्किन्छ। यी जम्मा 9वटा विशेषताहरूको बारेमा मैले यो भिडियोमा जानकारी दिएँ। यी 9वटा विशेषताहरूमध्ये केही मात्रै विशेषता पनि हामीले थाहा पाउन सक्यौँ भने आफूलाई नक्कली नोटबाट हैन बचाउन सक्छौँ, जोगाउन सक्छौँ। हस् त यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.